नमस्कार दर्शकवृन्द, यो बालाजु क्षेत्रमा हामीले स्थलगत रिपोर्टिङ गरिराख्दाखेरि यहाँका धेरै स्थानीय व्यक्तिहरूले हामीलाई भन्नुभयो सार्वजनिक जग्गा अतिक्रमण गरेको र कुनै पनि विषयमा चाहिँ स्थानीय व्यक्तिहरूलाई जानकारी नदिएर चाहिँ सडक चाहिँ या चाहिँ लापरवाही तरिकाले बनाएको भन्नु भइसकेपछि हामीले यहाँ आएर स्थलगत रिपोर्टिङ गऱ्यौँ र स्थलगत रिपोर्टिङ गरिसकेपछिको अवस्थामा हामीले स्थानीय व्यक्तिहरूले चाहिँ के भन्नु भने 2057 सालमा चाहिँ जुन एउटा चाहिँ सार्वजनिक जग्गा थियो र त्यो जग्गा चाहिँ अहिले चाहिँ व्यक्तिको नाममा रहेको र स्थानीय निकायलाई चाहिँ पटक पटक चाहिँ यसको बारेमा जानकारी दिँदाखेरि चाहिँ स्थानीय निकायका वडा सदस्य, वडा अध्यक्ष लगायत सरोकारवाला व्यक्तिहरूले चाहिँ यसको विषयमा चाहिँ सुनवाई गर्नु नभएको विषयमा पनि हामीहरूलाई बताउनु भयो। स्थलमा बार लगाएको छ र त्यो स्थलसम्म त्यहाँसम्म चाहिँ सडक चाहिँ ढलान नगरिकन, सडक चाहिँ पिच नगरिकन चाहिँ मापदण्डभन्दा बाहिर आएर चाहिँ यहाँ सडक पिच गर्नुभएको गुनासो पनि पोख्नुभयो। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढलान गरिरहेको स्थिति छैन, लापरवाही रूपले यहाँ टेकेर पनि हिँडिरहेको हामीले देख्छौँ। जुन एउटा सरकारले चाहिँ वर्षैपछि चाहिँ यो सडकको नाममा बजेट एउटा छुट्याउँछ, त्यो बजेटको चाहिँ चरम दुरुपयोग भएको चाहिँ हामीले चाहिँ यहाँ चाहिँ देखिरहेका छौँ। अनावश्यक रूपमा चाहिँ व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ टेकिरह निर्माण भएसम्मको लागि वैकल्पिक बाटोको प्रयोग भइरहेको पनि पाउँदैन। राष्ट्रपति जस्तो एउटा व्यक्ति जो चाहिँ एउटा चाहिँ सम्माननीय देशको एउटा पदमा पुग्नु भएको एउटा व्यक्तिको एउटा निजी निवासको अगाडिको एउटा सडकमा त यस किसिमको लापरवाही हुन्छ, ठेकेदारहरूको चरम लापरवाही हुन्छ। स्थानीय सरकारले पनि जनताका आवाजहरूलाई सुन्दैन। सडकको यो चरम लापरवाही भयो भनेर ध्यान आकर्षण गराउँदाखेरि पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुँदैन भने देशका कतिपय यस्ता क्षेत्रहरू पनि छन् जुन विकट क्षेत्रहरूमा के होला भनेर हामीले चाहिँ अपेक्षा पनि गर्न नसकिने स्थिति छ। हामीले हेर्दाखेरि एकदमै नाजुक स्थिति देख्यौँ। भन्नुभएको छ भन्दाखेरि यो कसलाई ठेक्का पार्यो, यो सडकको बजेट कति हो, यो सडक बनाउन आउने व्यक्ति को हो र यो सडकमा चाहिँ के कस्तो सामानहरू प्रयोग गरेको छ भन्ने विषयमासम्म पनि हामीलाई जानकारी नभएको, थाहा नदिएको भनेर भन्नु भइसकेपछि यतिसम्मको चरम लापरवाहीको कारणले गर्दाखेरि चाहिँ विकास निर्माणका कार्यहरू समयमै हुन नसकिरहेको छ। यस विषयमा चाहिँ हामी चाहिँ नेपाल सरकारको यो जुन एउटा सडक वाला निकायलाई चाहिँ हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ।
नमस्कार, म रविन्द्र कुमार श्रेष्ठ, म यहाँको स्थानीयवासी हुँ। यो चाहिँ अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गत यो चाहिँ बालाजु हाइटतिर पर्छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ छेउमै राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यूको निवास, व्यक्तिगत निवास छ। यो अहिले जुन सडक यहाँ भइरहेछ, यो बनाउने काम भइरहेको छ, यो चाहिँ राष्ट्रपतिको ठ्याक्कै आँगना परेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ दुई तिनवटा काम चाहिँ अनियमितता भएको छ। जस्तो कि एउटा गुणस्तरमा तपाईँ अहिले हेर्नुहोस्, अहिले भर्खर काम भइरहेको छ, यो हेर्नुहोस् तपाईँ एकदमै गुणस्तर छैन। यहाँ हामीले ठेकेदारलाई के भन्यौँ भने यसको स्पेसिफिकेसन त्यो बिओक्यू छ एकचोटि दिनुहोस्, यहाँ राख्नुपर्ने मेटेरियलहरू के के हो हामी हेर्छौँ भन्दाखेरि बिओक्यू केही पनि छैन। अनि यहाँ तपाईँको जुन टास्क हुनुपर्ने छ नि, जस्तै कसलाई परेको हो, यो कति अमाउन्टको ठेक्का हो, यो ठेक्का चाहिँ कहिलेसम्म सकाउनु पर्ने हो, यो टास्क अनिवार्य गरेको छ। तर पनि तपाईँको यहाँ ओडाको प्रत्यक्ष हस्तक्षेपमा चाहिँ तपाईँको त्यो चाहिँ व्यक्तिको जुन नाफाको लागि यो सार्वजनिक जग्गा नै नगरिकन, यो ढलान नगरिकन यसरी छोडिएको अवस्था छ। यो चाहिँ तपाईँको नितान्त शक्तिको दुरुपयोग गरेर भएको चाहिँ यो अनियमितता हो। यो सार्वजनिक जग्गामा चाहिँ यो दुरुपयोग व्यक्तिको नाममा गयो नि त, अब यो किता काट गएपछि अब यति नै सडक भएपछि यो त अरूले खाइदिने भयो, यो खालको समस्या भयो। यो कारण अहिले हामी चाहिँ यहाँ आएका छौँ वस्तुस्थिति बुझ्नलाई। पछिल्लो समय ओडाको एकजना सदस्य आउनुभएको थियो, यद्यपि उहाँले यो सबै कुरा बुझेर अन्त काम छ भनेर जानुभयो। अब उहाँले चाहिँ आफ्नो दायित्व निभाउनु भयो कि भन्ने यहाँ सबै जनताले मूल्याङ्कन गरेको छ। यसै गरी यहाँका स्थानीयहरूले वडा अध्यक्षलाई पनि सम्पर्क गरेको रहेछ, वडा अध्यक्ष यहाँ आएको रहेछ। अनि यो पछिल्लो समय मैले चाहिँ यो महानगरपालिकाको नवीन भण्डारी, बालेनजीको चाहिँ स्वकीय सचिव नवीन भण्डारी र भूपदेव शाहलाई फोन गरेँ, उहाँहरूको फोन रिसिभ भएन होइन। यो वस्तुस्थिति भन्नु थियो तर फोन रिसिभ भएन। तैपनि अहिले हामी हेर्दैछौँ, अब यो काम रोक्नुपर्ने अवस्था पनि देखिएको छ, किनभने गुणस्तरहीन काम छ, यहाँ सम्बन्धित निकाय कोही पनि छैन। अब ठेकेदारले हाम्रो सुनिरहेको छैन, यो खालको चाहिँ समस्या हामीले अहिले भोगिरहेको छौँ।
अनुसार लगाएको होइन। अब अहिले चाहिँ के गरिदियो भने चाहिँ हाम्रो चाहिँ के अरे जनप्रतिनिधि, वडा अध्यक्ष कोही नआउने कि यहाँ, किनकि यहाँ मिचिरहेको छ नि त सार्वजनिक जग्गा होइन। त्यसकारण चाहिँ नि हाम्रो यो भेला हो, किनभने हाम्रो अभियानै यो सार्वजनिक जग्गा के अरे बचाउँ, सार्वजनिक जग्गा संरक्षण गरौँ भन्ने हो। नगरपालिकाबाट योजना भइसकेपछि यो बाटोको विषयमा त तपाईँको चाहिँ यो यसको चाहिँ नि इस्टिमेट त यो के अरे सार्वजनिक ठाउँमा गर्नु राख्नुपर्ने थियो नि त, त्यो काहीँ कतै छैन। ठेकेदारले यो के अरे सार्वजनिक काम गरेपछि त्यसको इस्टिमेट त जनताले बुझ्ने गरेर राख्नु पर्थ्यो नि त, पब्लिस गर्नु पर्थ्यो नि त, छैन, त्यो पनि छैन। यहाँ हेर्नुहोस्, यो राष्ट्रपतिको घर अगाडि, राष्ट्रपतिको घर अगाडि त यतिसम्म हुन्छ भने अब सर्वसाधारणको अब यो के अरे पहुँच नभएको ठाउँमा यो ठेकेदारहरूले, यो जनप्रतिनिधिहरूले कति अन्याय गर्ने होला कि होइन। यो सार्वजनिक काम गर्ने सार्वजनिक मान्छे जस्तो भएन, ठेकेदार ठेकेदार जस्तो भएन कि। यो देशको विडम्बना नै, यो चाहिँ माथिल्लो निकायदेखि तल्लो निकायसम्म हाम्रो जनप्रतिनिधि नै भएनन् कि यिनीहरू। ढलान गर्दाखेरि ढलानको नियम यो के अरे सबभन्दा पहिला चाहिँ यो बाटो छ नि, यो खाली बाटोलाई ग्रेडिङ गर्नु पर्यो, त्यो ठेकदारको दायित्व हो होइन। यो ग्रेडिङ पनि छैन यहाँ होइन। अनि इँटा चाहिँ नि पक्की इँटा राखिन्छ क्या, सिङ्गो इँटा। तपाईँले देख्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, टुक्रा टुक्रा हालेछ, यो हाल्नै पाइँदैन क्या। ठेक्का लिने व्यक्ति त अब गैर जिम्मेवार हुनुहुन्छ, उहाँको यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, उहाँको जिम्मेवारी होला, तर उहाँले जिम्मेवार पुरा गर्नुहुन्न उहाँले, किनकि उहाँलाई त पैसाको मात्रै सरोकार छ क्या।
उहाँले चाहिँ अब यो 57 सालमा चाहिँ हाम्रो यो वडाकै बजेटले चाहिँ यहाँ वाल लगाइयो होइन, यो जालीसहित लगाइयो। अब पछि मान्छेले 61 62 सालमा उहाँले कहिले किन्नुभयो थाहा छैन हामीलाई होइन। उहाँले चाहिँ अहिले मेरो जग्गा पुग्दैन भने उहाँले बाटोसम्म ल्याउनु भयो। 57 सालमै लगाइसकेको वाल होइन, अब त्यहाँसम्म चाहिँ ढलान गर्न पर्यो भन्ने हाम्रो कुरा हो। तर अहिले यहाँ चाहिँ ठेदारले यहाँसम्म ढलान गर्ने मानिरहेको छैन। अब यहाँकै स्थानीय अहिले यहाँ देख्नु भएको छ तपाईँले, स्थानीयले नै यहाँ चाहिँ यो ढुङ्गा बिछाए के अरे इँटा बिछाएर यहाँ चाहिँ ढलान गर्न खोजिरहेछौँ। तर वडाको प्रतिनिधि अघि नै आउनुभयो, उहाँले नि के अरे त्यतिकै जानुभयो, हिजो तपाईँहरू यहाँ आउनु भएन भन्ने उहाँको त्यति मात्र कुरा भयो होइन। त्यही भएर कमसेकम यहाँसम्म चाहिँ ढलान हुनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ। हामीले सूचना बाँडी काहीँ पनि देखाएको छैनौँ। जस्तै यो अब कहाँको बजेट हो के हो हामीलाई केही पनि थाहा छैन। यहाँ हामीले ठेदार चाहिँ हाम्रो यहाँ स्थानीय ठेदार उहाँले गरिराख्नु भएको छ, अरू कुरा केही पनि थाहा छैन। यहाँ अब यो ढलान कति इन्चको हुनपर्ने हो, रड कति इन्चमा बाँध्नुपर्ने हो, ढलान कहाँदेखि कहाँसम्म हो, यसको आन्तरिक स्रोत बजेट स्रोत कहाँ हो, अनि यो के अरे बाटो कति फिट हो, अब मङ्गल कहाँ कहाँ राख्नुपर्ने हो, क्याचपिट कहाँ कहाँ राख्नुपर्ने हो, केही पनि छैन। इस्टिमेट बिनै यहाँ ढलान भइरहेछ। अब हामीलाई चाहिँ यही कुरा चित्त बुझेन। कमसेकम यहाँ ढलान उहाँ त ढलान गरेर जानुहुन्छ, भोलि पानी जम्छ होइन, के अरे मङ्गल कहाँ हुनुपर्ने हो, केही पनि व्यवस्थित हामीले हामीले चाहिँ देखाएको छैनौँ।